तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा म योगेश राई बाछना उपस्थित भइसकेको छु। विशेष आज धेरै वर्षपछि गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवस 43 नम्बर समष्टिमा गाेजमुमाे महकुमा समितिको आयोजनामा भव्य रूपमा पालन गरिएको देखियो। 2017 देखि नै यो स्थापना दिवस गोरुबथानमा त्यसरी धुमधामले गरिएको देखिएको थिएन, तर यसपालि भने गाेजमुमाे महकुमा समितिको आयोजनामा धुमधाम रूपमा गाेजमुमाेको 15औं स्थापना दिवस पालन गरे। विशेष पूर्व सभासद चन्द्र योन्जन, जुरन राई, सुरेश चौधरी, बासु राई र नारी मोर्चा, युवा मोर्चा र भातृ सङ्गठनका पदाधिकारीहरू उपस्थित रहेको यस स्थापना दिवसमा महात्मा गान्धीको तस्बिर अघि धूप दीप प्रज्वलन गरेर शुभारम्भ गरेको उक्त कार्यक्रममा पार्टीको झन्डालाई पूजा गरेर झन्डा उत्तोलन पनि मुख्य अतिथि अनि पूर्व सभासद चन्द्र योन्जन, 43 नम्बर समष्टि जोन 1 सभापति सुरेश चौधरी, 43 नम्बर समष्टि जोन 2 प्रस्तावित 46 नम्बरका सभापति जनक लामा र अन्य पदाधिकारीहरूको हातबाट झन्डा उत्तोलन गरेर उक्त कार्यक्रमलाई अगाडि बढाएको थियो। धुमधाम रूपले 15औं स्थापना दिवस गाेजमुमाेले यसरी गोरुबथानमा पालन गरे। कविता नृत्य पनि प्रस्तुत गरेको स्थापना दिवसमा आउँदो दिनको रणनीति गाेजमुमाेको के कस्तो छन् भन्ने विषय लिएर वक्ताहरूले आफ्नो विचार राखेका थिए। निकै भिडभाड भएको महकुमा समितिको आयोजनामा भएको स्थापना दिवसमा अन्य थुप्रै कार्यक्रमहरू पनि रहेको थियो। सम्पूर्ण रिपोर्ट नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई हामी प्रसारण गर्ने।
गरिदिने हामी अनुरोध गर्दछौँ। उहाँ एकजना अवकाशप्राप्त शिक्षक हुनुहुन्छ र उहाँले जुन एउटा पार्टीलाई दिनुभएको योगदान र जातिको निम्ति जुन चाहिँ योगदान दिनुभएको छ, त्यसको निम्ति एउटा पार्टीले उहाँलाई यसरी सरसम्मान गर्न पाउँदा उहाँलाई खदा लाएर यसरी प्रशस्ति पत्र दिएर हामी उहाँलाई सरसम्मान जनाउनेछौँ। एउटा उहाँको पार्टीप्रतिको जातिप्रतिको योगदानलाई कदर गर्दै यसरी हामीले आज स्थापना दिवसको उपलक्ष्यमा हामी उहाँलाई सरसम्मान गर्न लागिरहेका छौँ। यो एउटा हामीले एउटा गर्व गर्न सक्छौँ, गर्वले भन्न सक्छौँ आज एउटा यो उमेरमा पनि पार्टीलाई र उहाँलाई खदा लाएर सरसम्मान गर्नको निम्ति नारी मोर्चा समष्टि टूका सभापति अमृता थापाको बाहुलीबाट उहाँलाई खदा लाएर दिवसमा यसरी सरसम्मान गर्न पाउँदा पार्टीले गर्व, आयोजक समिति गर्वबोध महसुस गर्दछ। र जति पनि ब्लड डोनेसन क्याम्पको निम्ति हाम्रा युवा भाइहरू खटिएका छन्, उहाँहरूलाई उतापट्टि पछाडि जहाँ ब्लड डोनेसन क्याम्प सञ्चालन भइरहेको छ त्यहाँ गइदिने म हार्दिक अनुरोध गर्दछु। जतिप्रति हामीले यसरी उहाँलाई सम्बर्धना जनाउन लागिरहेका छौँ। कविता गुरुङको बाहुलीबाट
सरिता।
र उहाँको अनुपस्थितिमा हाम्रा नारी मोर्चा समष्टि प्रेसिडेन्ट सरिता गुरुङको बाहुलीबाट उहाँलाई खदा लाएर स्वागत साथै सम्बर्धना पत्र ग्रहण गर्नलाई उहाँको योगदानप्रति गोर्खाल्यान्ड बोजूलाई हामीले यसरी सरसम्मान गर्न पाउँदा गोरुबथान महकुमा समिति गर्वबोध गर्दछ। यसरी नै अघिल्लो चरणमा मालबस्ता जुरान राई केन्द्रीय समिति सदस्यको
देवन रोहन फोटो खिच्दैछौ?
देवन
स्टिल्स स्टिल छैन, स्टिल लाइभ।
सुरेश देवन सर उमाई हाम्रो सुरेश देवन सरको पक्षबाट उहाँलाई खदा लाएर सम्बर्धना पत्र प्रदान गरिदिन म अनुरोध गर्दछु।
र त्यसरी नै ज्यूलाई सम्बर्धना गरिदिने अनुरोध गर्दछु।
समग्र नेतृत्व अनि हाम्रा आदरणीय सम्बन्धित हाम्रो गार्जेन्सहरू, अभिभावक शहीद परिवारको समग्र हाम्रा ऐतिहासिक एउटा जातीय योगदान प्रदान गर्नुहुने परिवारका सदस्यगण, चारैवटा समष्टि 43 वार्डको 44, 45बाट आउनुभएका समग्र समष्टि कमिटी, महकुमा कमिटी, नारी मोर्चा, युवा मोर्चा, शाखा कमिटी अनि ट्रेड युनियन लगायत अन्य भारतीय सङ्गठनबाट आउनुभएका सबै सबै मेरो आदरणीय प्यारा जातीय आन्दोलनका सङ्ग्रामी नेतृत्वहरू, कार्यकर्ता, योद्धा अनि सबै सबैलाई यो पावन दिनमा तपाईँहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटीको पक्षबाट, गोर्खा जनमुक्ति मोर्चा परिवारको पक्षबाट भारी भारी तपाईँहरूलाई धन्यवाद टक्राउँदै हार्दिक बधाई, शुभकामना एवं शुभेच्छा तपाईँहरूलाई यो पावन दिनमा हामी अर्पण गर्न चाहन्छौँ।
सबैलाई जय गोर्खा। विशेष गरी हामी 4 वर्षको अन्तरालमा यसचोटि गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवस मनाउन सफल भयौँ र हामीलाई यो जुन 4 वर्षको जति पनि हाम्रा योद्धाहरू विस्थापित जीवन बिताइरहेका थिए र आज यो स्थापना दिवस मनाउन पाउँदाखेरि उहाँहरूको जुन विस्थापित जीवन थियो आज सफल भएको पनि हामी महसुस गरिरहेछौँ है। उहाँहरू पनि सायद हामी जस्तै महसुस गरिरहनु भएको होला। साथसाथै जति पनि हाम्रा शहीदहरू अब आफ्नो यो जाति उन्मुक्ति ज्यान प्राण दिनुभयो, उहाँहरूको पनि आत्माले आज केही हदसम्म शान्ति पाउनुहुनेछ। किन भन्दाखेरि यो गोर्खा जनमुक्ति मोर्चा पार्टी 2007 जुन स्थापना भएको थियो 7 अक्टोबरको दिन है, आफ्नो जाति गोर्खा जातिको जुन एउटा भारतवर्ष देशमा जुन जहाँ एउटा गोर्खाको योगदान छ त्यसको सही कदर नभएकोले गर्दाखेरि गोर्खाको साँचो एउटा सत्य प्रकारले एउटा कदर होस् भन्ने र जातिको उन्मुक्ति होस् भन्ने हेतु लिएर हाम्रा अध्यक्ष विमल गुरुङज्यूले यो पार्टीको स्थापना गर्नुभएको थियो। तर आजसम्म पनि गोर्खाले भने जस्तो न्याय पाएको छैन। त्यसको पनि हामीलाई एउटा मनमा त्यसको पनि एउटा टुस रहेको छ है। र हामी अझै पनि आशावादी छौँ कि गोर्खाको साँचो नेता, गोर्खाको उन्मुक्तिको निम्ति, जातिको उन्मुक्तिको निम्ति जुन विमल गुरुङ हाम्रो अध्यक्षले अहिलेसम्म सङ्घर्ष गरिरहनु भएको छ, यो सङ्घर्ष अझ पनि जारी रहनेछ। जबसम्म गोर्खाको जित हुँदैन, गोर्खाले आफ्नो अस्तित्वको एउटा पहिचान पाउँदैन, तबसम्म यो हाम्रो जुन लडाइँ छ एउटा भनौँ, यो अब एउटा गणतान्त्रिक पद्धतिमा यो लडाइँ अहिलेसम्म चलिरहेको छ, अझ पनि यो गणतान्त्रिक पद्धतिमा नै यो लडाइँ रहनेछ र यो जातिको उन्मुक्तिको निम्ति यो पार्टी गोर्खा जनमुक्ति मोर्चाले भविष्यमा पनि यसरी नै काम गरिरहेको हुनेछ। र आज हामी यो 4 वर्षको पछि जुन चाहिँ एउटा स्थापना दिवसको हामीले यहाँ कार्यक्रम यहाँनिर हामीले सम्पन्न गऱ्यौँ। हामी सबै एकदमै यसमा प्रसन्न छौँ, हामी एकदमै हर्षित छौँ है। र भविष्यमा पनि यस्ता कार्यक्रमहरू गोर्खा जनमुक्ति मोर्चा पार्टीले गरिरहनेछ। र जति पनि हाम्रा आजको यहाँ कार्यकर्ताहरू, समर्थकहरू, साथै हाम्रो नेतृत्ववर्ग जति पनि आफ्नो समयलाई यस कार्यक्रममा समय दिनुभयो, उहाँहरूलाई पनि हामी एकदम मुरीमुरी पार्टीको तर्फबाट, आयोजक समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल जय गोर्खा है सबैलाई। विशेष गरेर आज यस स्थापना दिवस है, 15औं स्थापना दिवस यसरी 3.5 वर्ष बादमा मनाउनु पाउँदा धेरै हामी खुसी छौँ। यसमा हाम्रा कार्यकर्तादेखि लिएर टोटल है 43, 44, 45, 43 समष्टि 1, समष्टि 2 अनि 44, 45का सम्पूर्ण आज यस कार्यक्रममा आउनु भएर सफल तुल्याइदिनु भएकोमा उहाँहरूलाई विशेष गरेर हामी 43 समष्टि 1 बाट है धन्यवाद दिन चाहन्छौँ। र यसरी नै मिडियाहरूमा है, प्रिन्ट मिडिया, सबै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र अर्को हाम्रो यो प्रशासनले जुन प्रकारले आज यहाँ के अरे कार्य गरेर यो के अरे मतलब यो उनीहरूलाई के भन्छ कार्यक्रम सफल तुल्याउनुमा उहाँहरूको पनि योगदान छ, उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। र यसरी नै आगामी दिनहरूमा है कार्यक्रम गर्दा उहाँहरू सायद या मिडियाहरू सबैमा सँग सहयोगको अपिल राख्छौँ है। यति भन्दै विशेष गरी हाम्रा समष्टिका कार्यकर्ताहरूलाई धेरै धेरै यो कार्यक्रम सफल तुल्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी आज है यो हाम्रो कार्यक्रम नै यहीँ अन्त भयो र धन्यवाद सबैलाई। जय गोर्खा, धन्यवाद।
भारतीय गोर्खाहरूको लागि यो गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ 2007मा एउटा राष्ट्रिय चिनारी र देशमा भएको गोर्खाको सुरक्षाको निम्ति यो पार्टीको स्थापना भएको हो र त्यही उद्देश्य बोकेको पार्टीको स्थापना दिवस आज 15औं स्थापना दिवस हामी मनाइरहेको छौँ। यो हाम्रो निम्ति अहोभाग्य हो। अनि हामी यो स्थापना दिवसको एउटा आज पवित्र दिनमा हामी सङ्कल्पित छौँ। विशेष गरेर जुन लक्ष्य र जुन उद्देश्यको निम्ति पार्टी गठन भएको थियो त्यही लक्ष्य र त्यो उद्देश्यको निम्ति नै भोलिको दिनमा पनि हामी विशेष गरेर बौद्धिकताको साथमा है संवैधानिक अधिकारलाई कसरी हामीले हासिल गर्न सक्छौँ त्यसको निम्ति अघि बढेर हामी काम गर्छौँ। र आज हामीले गोरुबथान महकुमा समितिको आयोजनामा चारवटा समष्टिलाई लिएर विशेष गरेर हामीले त्यस्तो ठुलो रूपमा होइन, एउटा ठिकैको रूपमा हामीले यो स्थापना दिवस हामी यहाँनिर पालन गऱ्यौँ। र पालन गर्नुको उद्देश्य हामीले राजनीतिक रूपमा मात्रै यसलाई यो कार्यक्रमलाई हामीले परिणत नगरेर हामीले यो एउटा जुन अहिलेको स्थिति छ, कोभिड-19को जुन चाहिँ 2 वर्षको लकडाउन छ र ब्लड ब्याङ्कहरूमा जुन तरिकाले हस्पिटलमा विशेष गरेर रगतहरूको जुन चाहिँ अभाव छ र इमर्जेन्सी कतिवटा बिमारीहरू रगतको अभावमा उनीहरूले आफ्नो ज्यानसम्म दिन गइरहेको हामीले विशेष गरेर सूत्रबाट हामीले थाहा पाएको छौँ। र त्यसै आधारमा हामीले रक्तदानको एउटा कार्यक्रम पनि यो पवित्र अवसरमा हामीले समावेश गरेर हामीले मृत्युसँग लडिरहेको कतिजना रोगीहरू छ, पीडित बिमारीहरू छ, तिनीहरूलाई हामीले जीवन दान गर्ने काम पनि रक्तदान गरेर हामीले गर्नुपर्छ भनेर आज विशेष गरेर हामीले मानवताको नातामा पनि है हामीले यो कार्यक्रम रक्तदान शिविरको आयोजना गरेर हामी विशेष गरेर गरेका छौँ। र यसमा धेरै ठुलो सङ्ख्यामा आज रक्तदान शिविर गर्ने शिविरमा युवाहरू भनौँ भने अब 44, 45, 43को दुईवटा समष्टि, चारैवटा समष्टिबाट एउटा उत्सुकताको साथमा एकदम हौसलापूर्ण थुप्रै युवाहरू जसले आफै आफमा यो रक्तदानको महत्त्वलाई बुझेर अहिलेको जुन चाहिँ एउटा स्वास्थ्य सम्बन्धी जुन चाहिँ कोभिडले एउटा ठुलो एउटा सङ्कटको स्थिति तयार पारेको छ, त्यो सबैको कुराहरूलाई त्यो आत्ममन्थन गरेर भित्रित गरेर उहाँले आत्मसात गरेर हामी गोर्खा जनमुक्ति मोर्चा सामूहिक रूपमा गरिब, पीडित, शोषित, अवहेलित, रोगी है बिमारी त्यस्ता सबैको कल्याण र भलाइका निम्ति काम गर्ने उद्देश्यसँग जोडिएर बसेको यो सङ्गठन भएको हुँदाखेरि आज हामीले यो रक्तदान शिविरमा हामी हर्षको साथमा भाग लिनुपर्छ भनेर उहाँले आज मोटामोटी अहिलेसम्म मोटामोटी 50 जनाभन्दा बेसीले यहाँनिर रक्तदान शिविर गरिरहेको छ। आज पनि ताती छ र यो एउटा बहुउद्देश्य र एउटा मानव सेवासँग सम्बन्धित, मानव कल्याणसँग सम्बन्धित अनि पीडित भोलिको बिमारीहरूको जीवनदान गर्ने पक्षमा यो आज रक्तदानको शिविर हामीले यहाँनिर आयोजना गरेर यो कार्यक्रमलाई हामीले राजनीतिकसँग मात्रै नजोडेर यसले अलिकति बेग्लै रूपमा मानव कल्याण र परोपकारको एउटा सम्बन्ध पनि यससँग जोड्ने प्रयास हामीले आज रक्तदान शिविरको माध्यमबाट गरिरहेको छौँ। र हामी यहाँका विविध समस्याहरूलाई लिएर गरिब, रोगी, पीडित है शोषित, अवहेलित सबैमा सङ्गठन हामी एउटा सेवाको भावनामा, परोपकारको भावनाले हामी काम गरेर जनताको सेवा गर्ने हो, जनतालाई हामी सहयोग र सुविधा पुर्याउने हौँ। साथसाथै हामी सङ्गठन पनि त्यस्तै तरिकाले हामी एकदमै पारदर्शी रूपमा अनुशासनबद्ध रहेर, अनुशासनलाई पनि आत्मसात गरेर हामीले कसरी हुन्छ समाजको मानसिकता परिवर्तन गर्ने, समाजमा एउटा समाजका एउटा युवा पिँढीदेखि लिएर समाजको एउटा संस्कार हुन्छ, त्यो संस्कार एउटा राम्रो वेमा कसरी अगाडि बढाएर लान सकिन्छ, त्यो सबै नै एउटा भिजनको रूपमा राखेर हामी गोर्खा जनमुक्ति मोर्चाले काम गरिरहेका छौँ र आउँदो दिनमा अझ दृढ सङ्कल्पित भएर हामी काम गर्नेछौँ। र यही उद्देश्यहरूसँग जोडिएको आजको यो जुन चाहिँ पवित्र र पावन 15औं स्थापना दिवस छ र सबै सबै जसले जातिको लागि, चिनारीको निम्ति, मुद्दाको निम्ति अनि भारतीय गोर्खाहरूको अस्तित्व बाँच्नुपर्छ भन्ने जुन चाहिँ एउटा ठुलोभन्दा ठुलो जुन चाहिँ विषयलाई मन मस्तिष्कमा पालेर राख्नुभएको छ, जिउँदो राख्नुभएको छ, ती सबै सबै गार्जेन्सहरू, अभिभावकहरू, बुजुर्गहरू, जनताहरू है, सबै सबै बुद्धिजीवीहरू सबै सबैमा विशेष गरेर 15औं गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवसको पावन अवसरमा हामी उहाँलाई नतमस्तक हृदय सलाम टक्राउँछौँ, आभार व्यक्त गर्छौँ, कृतज्ञता व्यक्त गर्छौँ र उहाँलाई बधाई र शुभकामना पनि उहाँलाई दिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।